नमस्कार। 2025 का डिभी विनरहरू जो जुलाईमा इन्टरभ्यू फिक्स भएको छ, अगस्तमा फिक्स भएको छ, तपाईहरुको टाइम आएको छैन वा तपाईहरुको 10,000 भन्दा माथिको हुनुहुन्छ जो केस नम्बर सेकेन्ड लेटरै पनि आएको छैन 10,650 सम्मको, वा सोभन्दा माथिका साथीहरूको के हुन्छ होला? अन्तिम भिजा बुलेटिन अब लगभग लगभग सकिन पनि लाग्यो, सेप्टेम्बरको इन्टरभ्यू मात्रै बाँकी छ। धेरैलाई मनमा जिज्ञासा छ पक्कै पनि। तपाईहरु जो जुलाईको इन्टरभ्यू भएका साथीहरू एकदम अन्तिम तयारीमा हुनुहुन्छ, जुनको इन्टरभ्यू सम्मको चाहिँ सेकेन्ड लेटर जुन dvprogram.state.gov बाट तपाईले जुन लोगो सहितकै सेकेन्ड लेटर देख्नुभयो, ओके, तपाईहरुको चाहिँ ढुक्क भयो, त्यसमा टाइम पनि थियो सेड्युल हैन। अब त्यति आइसकेपछि तपाईहरु एउटा छुट्टै खाले एस्योरेन्स भयो भने यता जुलाईको अब 10बाट इन्टरभ्यू छ, वो अन्तिमसम्मै छ जुलाईको चाहिँ, ओके। धेरै जसो जुलाईको 24मा इन्टरभ्यू छ र ती साथीहरू जसले एम्बेसीमा कति बजे जाने भनेर मनमा डाउट छ, ओके, जो 8498सम्म केसिसीलाई इमेल गरेर जुन दिन फिक्स भयो, तपाईले डकुमेन्ट तयारी गर्नुभयो, मेडिकल गर्नुभयो, ती साथीहरूले जो सुरुमा छ जुलाई 10मा छ, ती साथीहरूले अब युएस एम्बेसीलाई इमेल गर्नुहोला। इमेल गर्दै गर्दाखेरि तपाईले धेरै भाषा लेख्न पर्दैन, तपाईले इमेल गर्नुभयो भने बेटर हुन्छ। त्यहाँ निश्चित टाइम के आंशिक साथीहरूले इमेल गरेर डेट त त्यही डेट छँदैछ, ओके, र टाइम लिनुभएको केसहरू छ यति बजे यति बजे भनेर, तर धेरैको छैन। सबैले एकैचोटि गरेर ग्रुपै गर्नु हुँदैन। 10-15 दिनको अन्तर, तपाईँको इन्टरभ्यूभन्दा अगाडि 2 हप्ता 3 हप्ताको अन्तर राखेर सेकेन्ड लेटरै चेक गर्ने वेबसाइटमा अहिलेसम्म त आएको छैन पछिको साथीहरूको, ओके। तर अब इनकेस आइहाल्यो भने यतातिरको यो टन्टो केही पनि गर्नै परेन, इन्टरभ्यूभन्दा अघिल्लो दिनसम्म आइहाल्यो भने पनि। तर पनि तपाईँले एम्बेसीमा चाहिँ सामान्य भाषामा अब मैले एउटा फर्मेट दिएँ भने सबैले त्यही फर्मेट गरेर गर्नुहुन्छ अनि कन्सल्टेन्सीबाट आएको भने जसरी अब केसिसीलाई गरे जस्तो हुँदैन। एम्बेसीमा चाहिँ एउटै फर्मेटको इमेलहरू आउँदै गर्दाखेरि उनीहरूले राम्रो मान्दैन, कहीँबाट के गाइडेन्स भएको छ कि भने जस्तो गर्छ। त्यही भएर तपाईँले आफ्नै मोरल ल्याङ्ग्वेजमा लामो भाषा नलेखिकन मैले के भनेको छु एकदमै याद गरिदिनुहोस् है कृपया। इन्टरभ्यू तोकिया छ जुलाईको भने जस्तै जुलाईको 10 को साथीहरूले अब चाहिँ तपाईहरुले एम्बेसीमा इमेल गर्नुहोस्, ओके। 10 अलि 24 को लागि अलि 2-4 दिनपछि बिस्तारै गर्दै जानु होला, ओके। र बिस्तारै सेफ प्लानिङमा हुँदै हुँदै जाने हो। अनि अगस्तका जुन अगस्तमा फिक्स भएका साथीहरूले अहिले नगर्ने, केही समय पर्खनुहोस्। हजुरहरूले अगस्तका साथीहरू टोटल्ली केही पर्खनुहोस्, जुलाईको इन्टरभ्यू कसरी हुन्छ, ओके, कुन समयमा साथीहरू जानुहुन्छ त्यही अनुसारै हामीलाई त अगाडिको महिनाको हेर्न बाँकी छ नि त, ओके। तपाईँहरूले केही नआत्तिनु होला। अगस्तको चाहिँ जसले इमेलै गर्नु भएको छैन केसिसीतिरको अगस्तको साथीहरू त्यता गर्नुहोला, ओके। नत्र भने यता एम्बेसीको लागि मात्रै फोकस गरेर गर्दै गर्दाखेरि एम्बेसीमा जुलाईवाला साथीहरूले अब तपाईँले मेल गर्दै गर्दाखेरि तपाईँको फर्स्ट के गर्नु पर्यो, सब्जेक्टमा चाहिँ अब आफ्नो केस नम्बर लेख्नुहोस् अनि please confirm my interview time, okay भनेर तपाईँ आफ्नो हिसाबले लेख्न सक्नुहुन्छ। तलपट्टि न्यारेसनमा आफ्नो बडी पार्ट्समा चाहिँ एप्लिकेसनमा, okay, to the US embassy, dear sir madam, okay, I am DV winner, my case number is this one, my interview is fix on July 10, 2025, okay, I had done my medical checkup, okay, and I have prepared my all documents also for interview preparation. Now I am ready to come US Embassy. Please confirm me which time schedule I will arrive in US Embassy भनेर वा तपाईँ आफ्नै भाषामा छोटो मिठो अनि एप्लिकेन्ट तपाईँको नाम, case number, date of birth, passport number, अब डिपेन्डेन्ट हुन्छ डिपेन्डेन्टको नाम र डेट अफ बर्थ त्यसरी हालेर त्यति ट्याक्क त्यति छोटो मिठो। इन्टेन्सन के हो त, कुन टाइममा, जस्तो जुलाई 10 भनेको छ वा जुलाई 24 भनेको छ होइन, कति बजे आऊ त्यति भनेर मात्रै पठाउनुहोस्। कहाँ पठाउनुहोस् त, cons KTM consktm@state.gov, okay. वा तपाईँले अब यसबाट पनि त्यति रेस्पोन्स आइदिएन भने, ओके, support-nepal@usvisascheduling.com यही इमेलमा पनि गर्न सक्नुहुन्छ। वा तपाईँले आफैले प्रोफाइल क्रिएट गरेर, मैले प्रोफाइलको अगाडि भिडियो हालेको छु, प्रोफाइल क्रिएट गरेर फिडब्याकमा पनि तपाईँले हाल्न सक्नुहुन्छ। सबैबाट कम्युनिकेसन गर्नुपर्छ भन्ने छैन। पहिला कोन्स केटिएममै गर्नुहोस्, 4-5 एक हप्तामा नै आएन भने अनि बल्ल अर्को सपोर्ट हाइफन नेपालमा गर्न सक्नुहुन्छ, ओके। त्यसपछि पनि भएन प्रोफाइलबाट गर्न सक्नुहुन्छ। प्रोफाइल र सपोर्ट हाइफन नेपालको चाहिँ एउटै हो है, ओके। जाने चाहिँ सबै एकै ठाउँमा हो। त्यस गरेर तपाईँले टाइम सेड्युल आयो भने अझ कन्फर्म भयो, ढुक्क भयो। अहिलेसम्ममा किन त यस्तो फरक भयो भन्ने लाग्न सक्छ तपाईँहरूलाई। अब पहिला पहिलाको मजाले सेकेन्ड लेटर भनेर मजाले लोगोसहितै सबै आउँथ्यो, पहिलाको सेकेन्ड लेटरहरू यसरी आउँथ्यो सर्लक्क, फलानु यो मिति यो टाइम भनेर, ओके, यो बेनिफिसियरी सबै सहित आउँथ्यो भने अहिले अब यस्तो किन भइरहेछ सर भन्ने कुरो मनमा लाग्न सक्छ। यो भएको जति सुन्नु भएको छ, अब कसैले टेक्निकल भन्नु होला, कसैले अब विभिन्न भन्नुभएको छ, जे जस्तो छ उनीहरूको इन्टरनल पोलिसी होला, पक्कै टेक्निकल पनि आंशिक हुनसक्छ। तर जति नै जे भए पनि बाहिर तपाईँलाई यो कारणले यस्तो भएको भनेर एम्बेसीबाट कुनै आएको पनि छैन, होइन, र सायद आउँदैन पनि यस्ता कुराहरू सबै चिज, किनभने केसिसी नेसनल भिजा सेन्टर र युएस एम्बेसीको कोअर्डिनेसनमा हुने हो। ओके, तपाईँहरूको सेकेन्ड लेटर ह्यान्डओभर हुने। अब युएसमा बिस्तारै टाइट हुँदै गर्दाखेरि युएस एम्बेसीको नि अब आफ्नै रुल्स रेगुलेसन इन्टरनल पोलिसीहरू धेरै हुन्छ। ओके, अब तर पनि डिबीको आजको दिनसम्म भिजा जुनको इन्टरभ्यू छ त्यहाँसम्म भिजा एकदम राम्रो छ, एम्बेसीबाट राम्रो रेस्पोन्स छ, भिजा दिइरहेको छ। ओके, अब सेड्युल जुन दिने हो टाइम, अब यता जुन प्रायोरिटी गर्नुपर्ने होइन, नयाँलाई गर्ने, अब उहाँहरूको इन्टरनल कुरो हुनसक्छ, त्यो कुरोमा हामीले उहाँहरूले केही दिनुहोला नदिनुहोला त्यो फरक कुरो छ। सबै अधिकार भिजाको भनेको युएस एम्बेसीमा निहित रहन्छ। ओके, जति फाइनल्ली नै सेकेन्ड लेटर आएर पनि लास्टमा इन्टरभ्यूसम्ममा सबै भिजा दिने भनेको लास्टमा बल्ल हो र त्यो सबै निहित काउन्सिलरमा भर पर्ने भएको भएर हामीले अरू धेरै अनावश्यकतिर पिर मान्नु हुँदैन। आफूले कुन समयमा के गर्ने त्यो कुरालाई बहुत ख्याल गर्ने र तपाईँलाई लाग्न सक्छ मेरो अगस्तको इन्टरभ्यू छ अहिले गरौँ भन्दै गर्दाखेरि तपाईँ धेरै छिटो भएको हुनसक्छ। जुलाईको केही समय हेरेर 10 तारिकको वा फर्स्टका इन्टरभ्यूहरू हेरेर बल्ल गर्दाखेरि बेटर हुन्छ। अब जाउँ 8498 भित्रका जुलाईको थियो, त्योभन्दा माथिका 10,650सम्ममा कतिको अगस्तसम्ममा इन्टरभ्यू आयो? धेरै साथीहरूले सोध्ने प्रश्न। पक्कै पनि म सबै विषयमा त म जानकार छैन डिबीको, म आफैले अनुभव पाएको र थाहा पाएको प्रुफ भएको कुरो मात्रै गर्छु। 9990 एक दुई प्लस माइनस हुन्छ है, किनभने मैले हरेक चिजमा प्राइभेसी राखिदिनु पर्ने हुन्छ। त्यो केस नम्बरसम्मको चाहिँ मैले आफैले अनुभव गरेर मैले थाहा पाएको छु, मैले आफैले केस हेरेको छु र त्यो केससम्मको चाहिँ अगस्तको 13मा इन्टरभ्यू छ 9990 केस नम्बरको, भनेपछि त्यहाँभन्दा 10,006 7 केस नम्बरको 8को केसिसीबाट कुनै रेस्पोन्स आएको छैन। 10,000 माथि कटेको मैले साथीहरूले थाहा पाएको छैन। तर अस्ट्रेलिया वा अन्य देशबाट, बाहिरी देशबाट यही प्रोसेसको जुन तपाईँहरूले केसिसीलाई मेल गरे जस्तै इमेल गर्दै गर्दाखेरि उहाँहरूको चाहिँ एम्बेसी थ्रु चाहिँ यही प्रोसेस चाहिँ 10,000 भन्दा माथिको केस यो देख्नुहोस्, हेर्नुहोस् त, उहाँको चाहिँ डिपेन्डेन्ट भिजा छ, उहाँहरूको चाहिँ टाइमसहित तोकेर आएको छ। यो नेपालको होइन नि, फेरि नेपाली हो, फरेन चार्जेबिलिटी नेपाली हो, तर युएस एम्बेसी नेपालको होइन, बाहिरी देश हुन्छ। ओके, यो जुन देख्नु भएको छ उहाँहरूको टाइम क्लियरली मेन्सन गरेर डेट त्यसरी आएको छ। ओके, तपाईँहरूले पनि अब यति भएपछि के गेस गर्न सक्नुहुन्छ। ओके, हाम्रो यहीँको एम्बेसीकै समथिङ अब यहाँ चाहिँ टाइम सेड्युल जुन क्युमा राख्नुपर्ने, जुन प्रायोरिटीमा राख्नुपर्ने त्यो कसरी गर्दै हुनुहुन्छ भन्ने कुराहरू तपाईँहरूले जज गर्न सक्नुहुन्छ। तर पनि एकदमै अनावश्यक रूपमा इमेल पठाइराख्ने एम्बेसीमा, ओके, त्यस्तो कामहरू केही पनि नगर्नु होला है। एकचोटि दुईचोटि मात्रै पठाउनुहोस्, ग्याप राखेर, इनकेस आएन भने, नआए पनि अब त्यही दिनमा त्यही अनुसारले तयारी भएर जाने। अब त्यसको विकल्प त केही छैन, तपाईँहरू सेप्टेम्बर पछि त गर्छु भनेर पनि केही प्रोसेस गर्न मिल्दैन। एउटा प्लस पोइन्ट के छ भने तपाईँले जुन केसिसीले डेट दिएको छ, उनीहरूले पनि भनेका छन् 7-8 दिनमा 10 दिनमा आउँछ सेकेन्ड लेटर भनेर, तर पनि त्यो अब जुलाईकै आएको छैन भने अगस्तले झन् कसरी एक्सपेक्ट गर्ने। अहिले तत्कालै जुन आइएम भन्ने संस्था छ मेडिकल गर्ने, त्यहाँ पनि तपाईँहरूको केसको बारेमा सेकेन्ड लेटर नआइकन उहाँहरूले पनि मेडिकल गर्न मिल्दैन। एक तरिकाले त तपाईँहरू त्यसलाई नै सेकेन्ड लेटर हो, किनभने सेकेन्ड लेटर भनेर सेकेन्ड लेटरै भनेर आउनु त होइन नि त, होइन। त्यही तपाईँहरूलाई केसिसीको इमेल मार्फत आएकोलाई जुन तपाईँको अनलाइनमा देखिन्छ है, सिएससीको त्यो डिबी चार्ट सबैमा देखिन्छ, त्यही अनुसारले आइएममा त्यो डाटाहरू दिएकै भएर तपाईँहरूलाई मेडिकल गरेको तपाईँहरूको इन्टरभ्यू हुन्छ। ओके, हुने र अरू अधिकार चाहिँ सबै एम्बेसीमै छ, युएस एम्बेसी काठमाडौँलाई। ओके, तपाईँहरू निश्चिन्त भएर ढुक्क भएर आफ्नो डकुमेन्टहरू तयारी गरेर अगाडि बढ्नुहोला। जो अब पनि लाटै हिसाबले जुन 10,000सम्म केस नम्बर भएका कुनै कन्सल्टेन्सी वा कुनै मैले सेल्फ गरेको छु तर सेकेन्ड लेटर नआए त के गर्ने, मेरो स्पोन्सरले यो भनेको छैन, आउँछ सबैको आउँछ भनेर तपाईँहरू कुरिराख्नु भएको छ भने तपाईँहरूको डेट फुत्किन सक्छ। अब अगस्तमा पनि इन्टरभ्यू नभएपछि तपाईँको सेप्टेम्बरमा इन्टरभ्यू हुने सम्भावना एकदमै कम छ। के त सत्य कुरो, किन लास्ट मन्थ हो, सुरुको हप्ता भएछ भने पनि पछाडि पछाडि पहिला पहिलाको विगतलाई सम्झेर हेर्दै गर्दाखेरि एम्बेसीको गेटमा पुगेर साथीहरू फर्केर आउनुभएको छ लास्ट महिनाको। ओके, त्यही भएर मैले हत्याउन खोजेको त बिल्कुल होइन, तर तपाईँको जुन 10,000 भित्रको केस नम्बर छ भने केसिसीलाई तुरुन्तै मेल गर्नुहोस् न, अगाडिको फर्मेट छँदैछ। ओके, कसरी पठाउने भनेर। अब पनि अर्काको कुरो मात्रै सुनेर हुँदैन, तपाईँ आफ्नो लक बल्ल बल्ल पाउनुभएको डिभी मिस नगर्नुहोस् है। नबुझेमा सोध्नुहोस्, कुनै शुल्क लाग्दैन। जाने बुझेकोसम्मको हामीले हजुरहरूलाई भन्ने प्रयास गर्नेछौँ। ग्यारेन्टी केही पनि चिजको छैन, भिजाको सबै एम्बेसीमै अधिकार रहन्छ। डकुमेन्टहरू, पुलिस रिपोर्ट विदेशको, नेपालको पुलिस रिपोर्ट तयार गर्नुहोस्, बर्थ सर्टिफिकेट, जन्मदर्ता, बिहादर्ता होइन। अब यी सबै चिज तयारी गरेर ठिक्क परेर बस्नु, अब लेट नगर्ने, अब फटाफट अगाडि बढ्नुहोस्। र 10,000देखि 10,650सम्म कहिले आउँछ भन्ने कुरो हुनसक्छ। मलाई जहाँसम्म लाग्छ अब सेकेन्ड लेटर त्यस्तै आइहाल्यो भने छुट्टै कुरो, नत्र भने अब नयाँ भिजा बुलेटिन आउँछ र नयाँ भिभी बढ्दै गर्दाखेरि 10,651भन्दा माथि अब कति बढ्छ, 11-12 हजार कति आउँछ त्यो भिभीसँगै। अब यसरी नै सायद यो बाहेक 10,000भन्दा माथि भएका सेप्टेम्बरमा इन्टरभ्यूको लागि तोकिन सक्छ, यसरी नै केसिसी मार्फतै। ओके, अब यी सबै चिज सल्भ भइदियो भने, सेकेन्ड लेटर दियो भने झनै राम्रो, सबैलाई आनन्द हुन्छ। अब योभन्दा अगाडि यसरी कहिले पनि मैले थाहा पाएसम्म 15, 16, 17 वर्ष भयो यो फिल्डमा काम गरेको, कहिले पनि यसरी केसिसीबाट मेल यसरी आएर यसरी सेकेन्ड लेटर नआइकन इन्टरभ्यू हुने यो प्रोसेसहरू खास थिएन। ओके, र कसैलाई पनि यही सम्बन्धी नै ज्ञान यो त पहिले के होला कसो होला भन्ने भन्नुभए पनि अब यसको विकल्प केही पनि छैन। हामी जाने यही नै हो, यही प्रोसेस नै हो अहिले तत्काललाई। त्यही भएर बाँकी रहेका साथीहरू अब जति सक्दो अगाडि आफू अघि बढ्नु होला। कतै पनि नलमलिकन, नआत्तिकन, धैर्य भएर आफूले के लेख्दैछु इमेल त्यो कन्फर्म गर्नुहोस्। इमेल पठाउनु भएको छ तपाईँले, केस नम्बर माथि ठिक लेख्नु भएको छ, तलपट्टि एप्लिकेन्ट भनेर तल लेख्दा रङ लेखिदिनु भएको छ, कोही नामै मिस्टेक लेख्नु भएको, कहीँ डेट अफ बर्थै लेख्नु भएको छ। तपाईँले केसिसीलाई नै इमेल अनावश्यक दुई तिनचोटि चारचोटि पठाउनु भयो भने त्यहाँ उसले हेर्दैन। ओके, एउटै इमेल ट्याक्क प्रभावकारी हुने तरिकाले सबै कुरो मेन्सन, कुरो खुलाएर पठाउने हो, कुनै डकुमेन्ट एट्याच गर्ने होइन। ओके, उता केसिसीतिर। ओके, अब एम्बेसीतिरको चाहिँ तपाईँको चाहिँ सबै खुलाउनु पर्ने हुन्छ र तपाईँको पासपोर्ट, DS-260 confirmation page र केसिसीले दिएको इन्टरभ्यू अपोइन्टमेन्ट मिलेसम्म त्यति एट्याच गरेर अनि लेटर लेखेर पठाउनु होला। आशा छ तपाईँहरूको सबैको अमेरिका जाने सपना पुरा हुनेछ। नमस्कार।